नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको यस भिडियोमा तपाईहरुको माझमा यो कार्तिक महिनाभरिका महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरहरूलाई कलेक्सन गरेर तपाईहरुको माझमा लिएर आएको छु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू के छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र तपाईहरुको माझमा रेगुलर रूपमा भिडियोहरू ल्याउन सकेको छैन यस्तै समयको व्यस्तता बावजुदले गर्दाखेरि, र मेरो आइडीमा पनि थोरै समस्या आएको हुनाले, च्यानलमा थोरै समस्या आएको हुनाले पनि तपाईहरुको माझमा भिडियो राख्न पाएको छुइनँ। र आजको भिडियोमा सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 1 सन् 2025 नोभेम्बर 17बाट चाहिँ नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण सुरु भएको हो। र खेल सञ्चालन मिति विक्रम सम्वत 2082 मङ्सिर 1 देखि 27 सम्म र उद्घाटन खेल काठमाडौँ गोर्खाज जनकपुर बोल्ट्स बीच भएको र पुरस्कार राशि चाहिँ प्रथम रु 1 करोड 10 लाख र दोस्रो चाहिँ 51 लाख रुपियाँ रहेको। दोस्रो प्रश्न रहेको छ, बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो? यसको उत्तर रहेको छ सन् 2025 नोभेम्बर 17मा। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो भनेको छ। यसको उत्तर रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। र सम्मानित व्यक्ति र संस्थामा व्यक्तिगततर्फ राजबहादुर शाह, एकलौटी फर्ममध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने थर्ड I international र वस्तु निर्यातको कारोबारमा सबैभन्दा बढी आयकर दाखिला गर्ने डाबर नेपाल प्रणाली, सूचना प्रविधि सम्बन्धी सेवा क्षेत्रमा सबैभन्दा बढी आयकर दाखिला गर्ने भेरिक्स नेपाल प्रणाली, त्यसैगरी कृषि र पशुपशुजन्य उद्योगमा पोषक बिल्डर फार्म प्रणाली र बैंकिङ तथा बिमा संस्थातर्फ Nepal investment mega bank limited र स्वास्थ्य तथा शैक्षिक संस्थातर्फ Nobel medical college teaching hospital र अर्को पर्यटन व्यवसायतर्फ सोल्टी होटल लिमिटेड, वस्तु व्यापार गर्ने संस्थातर्फ बारबटेनी सुपर मार्केट, ऊर्जामूलक उद्योगतर्फ भोटेकोशी पावर कम्पनी प्रणाली लिमिटेड र रेमिटेन्स तथा मनी कारोबार गर्ने संस्थातर्फ IME limited र वार्षिक कारोबारमा आधारमा 50 करोडदेखि 1 अर्बसम्म कारोबार गर्ने सिडिसिएन एन्ड क्लियरिङ लिमिटेड र वार्षिक कारोबारमा आधारमा 50 करोडसम्म कारोबार गर्ने संस्था VFS services प्रणाली रहेको र 2076 सालदेखि 82 सालसम्म नियमित रूपमा सबैभन्दा बढी मूल्य अभिवृद्धि कर दाखिला गर्ने कम्पनीको रूपमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र विशेष उद्योगतर्फ सबैभन्दा बढी कर तिर्ने युनिभर नेपाल रहेको छ। अर्को प्रश्न रहेको छ, विवाहित महिलाहरूको सबैभन्दा ठुलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि दिने प्रतिभा को हुन्? उत्तर रहेको छ रक्षा पन्त, बुटवलका हुनुहुन्छ। विवाहित महिलातर्फको सबैभन्दा ठुलो प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि दिने प्रतिभा चाहिँ रक्षा पन्त हुनुहुन्छ। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स AI को केन्द्र स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 कार्तिक 24मा चाहिँ नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स AI केन्द्र स्थापना भएको। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा AI केन्द्र स्थापना गरिएको। अर्को प्रश्न रहेको छ, व्यक्ति साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? व्यक्ति साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ डाक्टर तुलसी प्रसाद भट्टराईलाई। अर्को प्रश्न रहेको छ, दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो भनेको छ। यसको उत्तर रहेको छ भारत रहेको छ। र खेल सञ्चालन 2025 नोभेम्बर 11 देखि 23 सम्म पहिलो संस्करण हुँदैछ। अर्को प्रश्न रहेको छ, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरेको मिति कुन हो भनेको छ। यसको उत्तर रहेको छ विक्रम 2082 मङ्सिर 2 देखि 5 सम्म 2025 नोभेम्बर 18 र 21 सम्म काठमाडौँमा चाहिँ यो तय गरिएको छ। अर्को प्रश्न रहेको छ, इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ पूर्व राष्ट्रपति सुर्तो होङलाई 2025 नोभेम्बर 10मा। त्यसै गरी प्रश्न रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 5 देखि 6 सम्म रियो the Janeiro ब्राजिलमा सम्पन्न भएको थियो। साहित्य समाज ओनेसासद्वारा आयोजित 117औं देवकोटा जयन्ती तथा पुरस्कार वितरण समारोहमा अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ रोशन थापा निरव, कृति चाहिँ सन्तासका 60 दिन भनिरहेको छ। सन् 2025 नोभेम्बरमा उक्त पुरस्कार प्रदान गरिएको। अर्को प्रश्न रहेको छ, स्मार्ट सहरी योजना विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 कार्तिक 16 र 17मा काठमाडौँ घोषणापत्र जारी गरेर चाहिँ स्मार्ट सहरी योजना विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ सम्पन्न भएको थियो विक्रमसम्म 2082 कार्तिक 16 र 17मा। अर्को प्रश्न रहेको छ, सरकारले राष्ट्रिय सभामा रिक्त सदस्य पूर्तिका लागि कुन मितिमा निर्वाचन गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 माघ 11 गतेलाई चाहिँ यो मिति तोके सरकारले। अर्को प्रश्न रहेको छ, सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 कार्तिक 12 मा गरेको। सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय चाहिँ 2082 कार्तिक 12 गते गरेको। त्यसै गरी अर्को प्रश्न रहेको छ, अमेरिका चीन बीचको व्यापार युद्ध रोक्ने सम्बन्धमा सहमति कहिले कायम भएको हो? यसको उत्तर रहेको छ सन् 2025 अक्टोबर 30 मा भएको। अमेरिका र चीनको व्यापार युद्ध रोक्ने सम्बन्धमा सहमति सन् 2025 अक्टोबर 30 मा भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री को हुन्? यसको उत्तर रहेको छ सानाई ताकाइची, अध्यक्ष लिबरल डेमोक्रेटिक पार्टीबाट चाहिँ जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री सानाई ताकाइची हुन्। सन् 2025 अक्टोबर 21 मा संसदको तल्लो सदनले उहाँलाई प्रधानमन्त्रीमा निर्वाचन अथवा प्रधानमन्त्रीमा निर्वाचित चाहिँ गरेको थियो। अर्को प्रश्न रहेको छ, सगरमाथाको उत्तरी मोडामा रहेको हर्नबिन क्लियर स्की गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? यसको उत्तर रहेको छ जिम मोरिसन, अमेरिकाको पर्वतारोही। सन् 2025 अक्टोबरमा चाहिँ सगरमाथाको उत्तरी मोडामा रहेको हर्बिन क्लोयरमा स्की गरी कीर्तिमान कायम गरेका हुन्। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले हरेक वर्ष कुन मितिमा वार्षिक बजेट सङ्घीय संसदमा प्रस्तुत गर्ने संवैधानिक प्रावधान रहेको छ? यसको उत्तर रहेको छ जेठ 15 गते। अर्को प्रश्न रहेको छ, हाल नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएको मुलुक कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 10वटा रहेका छन्। हाल नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका मुलुक 10वटा रहेका छन्। नेपाल र मौरिस बीच सन् 1999 अगस्त 3 मा भएको दोहोरो करमुक्ति सम्झौता सन् 2025 अक्टोबर 29 मा रद्द भएसँगै नेपालसँग दोहोरो करमुक्ति भएका मुलुकको सङ्ख्या 10 कायम भएको। यसअघि डिटिए भएका मुलुकहरूको सङ्ख्या 11 रहेको थियो र नेपाल र मौरिस बीच भएको दोहोरो कर सम्झौता रद्द भएपछि अब बाँकी भनेका 10वटा देशहरूसँग चाहिँ दोहोरो करमुक्ति भएका मुलुकको सङ्ख्या रहेको छ। अर्को प्रश्न रहेको छ, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 46औं स्थानमा रहेको छ। ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल चाहिँ 76औं स्थानमा रहन सफल भएको छ। प्रतिवेदन अनुसार सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको र सार्क राष्ट्र भुटान 21औं स्थानमा रहन सफल भएको। र अर्को इन्ट्रेस्टिङ प्रश्न रहेको छ, विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? यसको उत्तर रहेको छ ब्राजिलमा खुलेको छ। विश्वकै सबैभन्दा ठुलो कारखाना चाहिँ ब्राजिलमा खुलेको छ, लामखुट्टे कारखाना। कारखानामा एडिस एप्टिटाइट लामखुट्टेलाई बोल्बाचिया ब्याक्टेरियाबाट सङ्क्रमित गराई, जसले डेङ्गु भाइरसको विकास रोक्छ र रोग फैलिन दिँदैन। ब्राजिल सन् 2024 मा सबभन्दा खराब डेङ्गु प्रकोपबाट प्रभावित बनेपछि यो योजना ल्याइएको। एसियाको सबैभन्दा अर्को प्रश्न रहेको छ, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं सदस्य राष्ट्र कहिले बनेको? यसको उत्तर रहेको छ सन् 2025 अक्टोबर 26मा चाहिँ बनेको थियो। टिमुर लेस्टे पनि भनिने पूर्वी टिमुर आसियानको 47औं शिखर सम्मेलनबाट 11औं सदस्य बनेको। पूर्वी टिमुर सन् 2002 मे 2 मा इन्डोनेसियाको अधीनबाट स्वतन्त्र राष्ट्र बन्न सफल भएको। आसियानको 47औं शिखर सम्मेलन सन् 2025 अक्टोबर 26 र 28 मा मलेसियाको क्वालालम्पुरमा सम्पन्न भएको थियो र एसियाको सबैभन्दा कान्छो राष्ट्र भन्न हामी पूर्वी टिमोरलाई चिन्छौँ र आसियानको 11 राष्ट्र बन्न सफल चाहिँ सन् 2025 अक्टोबर 26 मा भएको हो। यसको नारा चाहिँ रहेको छ आसियान सम्मेलनको हालको नारा समावेशिता र दिगोपन। आसियानको 10औं सदस्य राष्ट्र कम्बोडिया सन् 1999मा र सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना कहिले स्वीकृत गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असोज 30 मा चाहिँ सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना स्वीकृत भएको हो। अर्को प्रश्न रहेको छ अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी कुन हो? यसको उत्तर रहेको छ फ्युजन मेन्सिक इन्क 2025 अक्टोबरमा चाहिँ अमेरिकी स्टक एक्सचेन्ज सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी हो। अर्को प्रश्न उत्तर रहेको छ सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारवाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स FFTA को मूल्याङ्कन सन् 2025 अक्टोबर अनुसार नेपालको अवस्था के रहेको छ? यसको उत्तर रहेको छ निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको छ। सन् 2025 अक्टोबर 24 मा सम्पन्न FATF को चौथो पूर्ण बैठकपछि जारी वक्तव्य अनुसार नेपाल निगरानी सूची अर्थात् ग्रे लिस्टमा नै रहेको जनाइएको। र best casino in South Asia award 2025 अवार्डबाट सम्मानित नेपाली क्यासिनो कुन हो? यसको उत्तर रहेको छ क्यासिनो माओजिङ रहेको छ। Best casino in South Asia 2025 अवार्डबाट सम्मानित हुने नेपाली क्यासिनो चाहिँ क्यासिनो माओजोङ रहेको छ। सोल्टी होटल परिसरमा रहेको क्यासिनो माओजोङले पाँचौं पटक यो अवार्ड प्राप्त गरेको। अर्को प्रश्न रहेको छ विक्रम सम्वत 2082 को ग्वाङ सिरपा सम्मान कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार द्वय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतमलाई चाहिँ जनई 50,000 का दरले यो पुरस्कारबाट सम्मानित गरियो। अर्को प्रश्न रहेको छ ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो? यसको उत्तर रहेको छ global IME bank. Global finance म्यागजिनको best bank award 2025बाट सम्मानित हुने बैङ्क ग्लोबल आइएमई बैङ्क रहेको छ। अर्को प्रश्न रहेको छ हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो? यसको उत्तर रहेको छ नेपाल रहेको छ। सन् 2025मा नेपाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने राष्ट्र रहेको छ। सन् 2025 अक्टोबरसम्म विभिन्न शान्ति मिसनमा 538 महिला सुरक्षाकर्मीसहित 5811 नेपाली शान्ति सेनामा परिचालनमा रहेका। अर्को प्रश्न रहेको छ जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकन मुलुक कुन हो? यसको उत्तर रहेको छ मडागास्कार रहेको छ। अर्को प्रश्न रहेको छ नेपाली राष्ट्रिय क्रिकेट टोलीको तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भएको हो? यसको उत्तर रहेको छ सन् 2025 अक्टोबर 15मा चाहिँ नेपाली राष्ट्रिय क्रिकेट तेस्रो पटक T20 विश्वकपको लागि छनौट भएको हो।
सन् 2026मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी T20 men's विश्वकपका लागि नेपाल छनौट हुन सफल भएको। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति रहेको छ? यसको उत्तर रहेको छ रु 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ। अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ। 4.61% आर्थिक वृद्धि हुँदा अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब 22 करोड पुगेको मन्त्रालयले जनाइएको। अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा अग्लो हाई लाइनको अभ्यास कहाँ गरियो? यसको उत्तर रहेको छ पर्वतको कुस्मा बागलुङको बलेवा बीचमा रहेको कालीगण्डकी खोजमा चाहिँ यो गरिएको। अर्को प्रश्न रहेको छ, हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 335 मेगावाट रहेको छ। हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता चाहिँ 335 मेगावाट रहेको छ। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद चयन भएका नयाँ अस्थायी राष्ट्र कुन हुन्? यसको उत्तर रहेको छ Bahrain, Congo, Liberia, Colombia, Latvia चाहिँ संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्रहरू हुन्। कार्यकाल सुरु सन् 2026 जनवरी 1 देखि हुने र कार्यकाल समाप्त सन् 2027 डिसेम्बर 31 मा हुने। अर्को प्रश्न रहेको छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ? विश्व खाद्य दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अक्टोबर 16 मा मनाइन्छ र यसको नारा चाहिँ सन् 2025 मा चाहिँ 45औं खाद्य दिवस मनाइएको। यसको नारा चाहिँ स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो भन्ने रहेको। साथीहरू, तपाईँहरूलाई मैले आज एकदमै महत्त्वपूर्ण र समसामयिक खालका सामान्य ज्ञानका प्रश्नहरू राखेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया केही छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो हेर्नुहोला कस्तो लाग्छ हैन। राम्रो लाग्छ भने राम्रै प्रतिक्रिया दिनुहोला, नराम्रो लाग्छ भने नराम्रै प्रतिक्रिया दिनुहोला, तर अवश्य पनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषित सहर नेपालको कुन हो भन्ने प्रश्न रहेको थियो गोरखापत्रको पहिलो प्रश्नमै। यसको उत्तर रहेको थियो ललितपुर महानगरपालिका रहेको छ। ललितपुर महानगरपालिका। युनेस्कोले सन् 2025 अक्टोबर 31 तारिक विश्व सहर दिवसको अवसरमा ललितपुर महानगरलाई सङ्गीतको सृजनात्मक सहरको रूपमा चाहिँ घोषणा गरेको। दोस्रो प्रश्न रहेको छ समसामयिक, नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपी पदमा कसलाई नियुक्त गरियो भन्ने प्रश्न रहेको छ। यसको उत्तर रहेको छ दानबहादुर कार्कीलाई चाहिँ प्रहरी महानिरीक्षक आइजिपी पदमा चाहिँ नियुक्त गरिएको छ। र विक्रमसम्म 2082 कार्तिक 24 मा बसेको मन्त्री परिषदको बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी कार्कीलाई चाहिँ प्रहरी महानिरीक्षक आइजिपी पदमा नियुक्त गर्ने निर्णय चाहिँ गरिएको थियो। अर्को प्रश्न रहेको थियो, भारत र अमेरिका बीच 10 वर्षीय रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? यसको उत्तर रहेको छ सन् 2025 अक्टोबर 31 मा चाहिँ रक्षा सम्झौतामा भारतसँग भएको थियो। अर्को प्रश्न रहेको छ, सन् 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकप उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ भारत र उपविजेता रहेको छ दक्षिण अफ्रिका। र संस्करण 13औं संस्करण रहेको थियो र आयोजक राष्ट्र भारत र श्रीलङ्का र मिति 2025 सेप्टेम्बर 30 देखि चाहिँ नोभेम्बर 2 सम्म चाहिँ यो खेल भएको थियो, जुन खेल चाहिँ एक दिवसीय क्रिकेट विश्वकप उपाधि भारतले जितेको छ र उपविजेता दक्षिण अफ्रिका भएको छ।
अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 को आयोजना कुन देशमा भएको हो? यसको उत्तर रहेको छ बेलेम ब्राजिलमा भएको थियो। सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म चाहिँ भएको थियो र कोपको 30मा कृषि तथा पशुपन्छी विकास मन्त्री सहभागी हुनुभएको थियो नेपालको तर्फबाट। अर्को प्रश्न रहेको छ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरिएको नयाँ मिति कुन हो भनेको छ। यसको उत्तर रहेको छ विक्रमसम्म 2082 फागुन 1 देखि 7 सम्म कर्णाली प्रदेशमा चाहिँ 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय भएको नयाँ मिति हो। र अर्को प्रश्न रहेको छ, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 असोज 30मा 92 वर्ष उमेरमा उहाँको चाहिँ निधन भएको थियो। अर्को प्रश्न रहेको छ, थाइल्यान्ड र कम्बोडिया बीचको विस्तारित युद्धविराम सम्झौता कहिले हस्ताक्षर भएको? यसको उत्तर रहेको छ सन् 2025 अक्टोबर 26मा चाहिँ 2025 अक्टोबर 26मा चाहिँ सम्झौता भएको थियो। अर्को प्रश्न रहेको छ, विश्व दृष्टि दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अक्टोबर महिनाको दोस्रो बिहिबार मनाइन्छ। विश्व दृष्टि दिवस चाहिँ अक्टोबर महिनाको दोस्रो बिहिबार मनाइन्छ। र यसको नारा चाहिँ रहेको छ 2025 को नारा आँखालाई माया गरौँ भन्ने नारा चाहिँ रहेको छ। अर्को प्रश्न रहेको छ, सेन्ट्रल एसियन भलिबल सङ्घ काभा U19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ किर्गिस्तानले र उपविजेता नेपाल भएको छ। आयोजक राष्ट्र श्रीलङ्का रहेको थियो र मिति चाहिँ 2025 नोभेम्बर 4 देखि 9 सम्म चाहिँ यो खेल आयोजना भएको थियो। अर्को प्रश्न रहेको छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच एकताको घोषणा कहिले गरिएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 कार्तिक 19मा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच एकता घोषणा भएको थियो 2082 साल कार्तिक 19 गते। अर्को प्रश्न रहेको छ, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुडिसियन BBN ले सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको? यसको उत्तर रहेको छ विक्रमसम्म 2080 असोज 3मा र सन् 2023 सेप्टेम्बर 20मा चाहिँ नेपालले जुडिसियन BBNJ सम्बन्धी सम्झौतामा चाहिँ हस्ताक्षर गरेको। अर्को प्रश्न रहेको छ, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। यसको उत्तर रहेको छ 670 मेगावाट रहेको छ। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता चाहिँ 670 मेगावाट रहेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? यसको उत्तर रहेको छ डाक्टर भेषबहादुर थापा, राष्ट्र र परराष्ट्र नामक कृतिका लेखक। अर्को प्रश्न रहेको छ, ओनेसास डायस्पोरा वाङ्गी पुरस्कार 2025बाट सम्मानित हुने संस्था को हुन् भनेको छ। यसको उत्तर रहेको छ डाक्टर तुलसी आचार्य कृति स्वप्नभूमि रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारले राष्ट्रिय सभाको रिक्त परिपूर्तिको लागि गरेको निर्वाचन मिति कुन हो भनेको छ। यसको उत्तर रहेको छ 2082 साल माघ 11 गते सरकारले राष्ट्रिय सभाको रिक्त परिपूर्तिको लागि तय गरेको मिति रहेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ भनेको छ। यसको उत्तर रहेको छ 151 जना प्रति 1 लाखमा चाहिँ रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर चाहिँ 151 जना प्रति लाखमा रहेको छ। र सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश चाहिँ बागमती प्रदेश रहेको छ। अर्को उत्तर रहेको छ, मिटर ब्याज अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिले कानुनमा आएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2080 वैशाख 20मा चाहिँ मिटर ब्याजलाई अपराध कायम गर्ने फौजदारी कानुन कार्यान्वयनमा आएको हो। अर्को प्रश्न रहेको छ, तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? यसको उत्तर रहेको छ दोलखामा गरिएको छ तामाङ मिनी सङ्ग्रहालयको स्थापना। अर्को प्रश्न रहेको छ, सातै प्रदेशका प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 कार्तिक 15 हेटौँडामा चाहिँ सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीहरूको सम्मेलन सम्पन्न भएको थियो। र सङ्घीयताको आर्थिक पक्षलाई सबल र प्रभावकारी बनाउन सातै प्रदेशका आर्थिक मामिला मन्त्रीद्वारा संयुक्त रूपमा हेटौँडा घोषणापत्र जारी गरिएको। सम्मेलन मार्फत वित्तीय सङ्घीयतालाई सुदृढ र पारदर्शी बनाउने घोषणा पनि गरिएको र घोषणापत्रमा सङ्घीय सरकारको वार्षिक बजेट वृद्धिको अनुपातमा वित्तीय समानीकरण अनुदान वृद्धि गर्न र अनुदानको वितरण पारदर्शी अनुमानयोग्य बनाउन तथा आर्थिक वर्षको बिचमा कुनै पनि खालको अनुदान कटौती नगर्ने माग पनि गरिएको र सशक्त अनुदान वित्तीय रूपमा एकजुट मुष्ट पठाउनु पर्ने, राष्ट्रिय गौरवका आयोजना बाहेकका परियोजनाहरू प्रदेश तथा स्थानीय तह मार्फत कार्यान्वयन गर्नुपर्ने उल्लेख गरिएको र वित्तीय संहिताको दीर्घकालीन स्थायित्वका लागि प्रदेश आर्थिक मामिला परिषद नामक स्थायी संयन्त्र समेत गठन गर्ने निर्णय भएको र यस परिषदले वित्तीय संहिताको सुदृढीकरण, आन्तरप्रादेशिक वित्त नीति तथा कानुनमा समन्वय, साझा वित्तीय एजेन्डा तयार र सङ्घ प्रदेश बीचको समन्वयको काम गर्ने पनि बताइएको।
सन् 2025मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ जोन क्लाउड बेलायत, मिसेल्स एच डेभरेट फ्रान्स र जोन एम मार्टिन्स अमेरिकाका रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, फिफाद्वारा 2023औं विश्वकप फुटबल 2026को आधिकारिक बल कहिले सार्वजनिक गरियो? फिफाद्वारा 2023औं विश्वकप फुटबल 2026को आधिकारिक बल कहिले सार्वजनिक गरियो? यसको उत्तर रहेको छ सन् 2025 अक्टोबर 2मा। बलको नाम रहेको छ टिनोडा भन्ने बलको नाम रहेको छ। त्यसै गरी ट्रिन भन्नाले चाहिँ तीन आयोजक राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिको र ओना भन्नाले चाहिँ स्पेनिस, पोर्चुगल भाषामा तरङ्ग हुने भन्ने हुन्छ। यस अनुरूप पहिलो पटक तीन देशद्वारा सह आयोजित विश्वकपको सांस्कृतिक एवं भातृत्व माहौल चाहिँ झल्काउने निर्णय र सन् 2026 विश्वकपमा सबै खेलमा यही बल प्रयोग हुने जनाइएको र विश्वकप आयोजना मिति 2026 जुन 11 देखि जुलाई 19 सम्म हुने। सहभागी राष्ट्र 45, पहिलोपटक 45औं राष्ट्रको सहभागिता, यसअघि सहभागी राष्ट्र 32 रहेका थिए। र उद्घाटन खेल जुन 11मा मेक्सिको अटेका स्टेडियममा हुने र फाइनल खेल चाहिँ जुलाई 19 अमेरिकाको मेट लाइफ स्टेडियममा हुने। त्यसै गरी अर्को प्रश्न रहेको छ, पद्मश्री साधना सम्मान 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रमा शर्मालाई चाहिँ प्रदान गरियो। अर्को प्रश्न रहेको छ, विश्व बैङ्कले सन् 2025 अक्टोबरमा सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति प्रक्षेपण गरिएको छ? यसको उत्तर रहेको छ 2.1% हुने चाहिँ प्रक्षेपण गरिएको छ। विश्व बैङ्कका अनुसार नेपालमा बेरोजगार दर 22.7% रहेको र आर्थिक वर्ष 2082-83-84मा भने नेपालको आर्थिक वृद्धि दर 4.7% हुने विश्व बैङ्कको प्रक्षेपण रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, एयर इन्डियाको ड्रिम लाइनर 778 जहाज नयाँ दिल्लीबाट लन्डनको लागि उडेको कहिले दुर्घटनाग्रस्त भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 12मा 241 जनाको दुःखद निधन भएको, एकजना बात सोल भएको। अर्को प्रश्न रहेको छ, सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असोज 23मा गरेको। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरकारले हालै कुन जिल्लालाई विपद सङ्कटग्रस्त जिल्लाको रूपमा घोषणा गर्यो? यसको उत्तर रहेको छ इलामलाई विक्रम सम्वत 2082 असोज 23मा चाहिँ विपद सङ्कटग्रस्त जिल्ला चाहिँ घोषणा गरेको थियो। अर्को प्रश्न रहेको छ, इजरायल र हमासबीच कहिलेदेखि लागू हुने गरी युद्ध विराम सम्झौता भएको हो? यसको उत्तर रहेको छ सन् 2025 अक्टोबर 11मा इजरायल र हमासबीच चाहिँ युद्ध विराम गर्ने सम्झौता चाहिँ भएको थियो सन् 2025 अक्टोबर 11मा। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय बेपत्ता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय बेपत्ता दिवस चाहिँ हरेक वर्ष अगस्त 30मा चाहिँ मनाउने गरिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व हुलाक दिवस कहिले मनाइन्छ? विश्व हुलाक दिवस चाहिँ हरेक वर्ष अक्टोबर 9मा मनाइन्छ र सन् 2025को नारा चाहिँ नागरिकका लागि हुलाक, स्थानीय सेवा र विश्वव्यापी पहुँच भन्ने नारा रहेको छ। यस वर्षको 2025को नारा चाहिँ नागरिकका लागि हुलाक र स्थानीय सेवा विश्वव्यापी पहुँच भन्ने रहेको छ। त्यसै गरी हाल नेपाली जीवित देवी श्री कुमारी पदमा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ आर्यतारा शाक्यलाई। विक्रम सम्वत 2082 असोज 14मा चाहिँ हालका नेपालकी जीवित देवी श्री कुमारी पदमा चाहिँ नियुक्त गरिएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 814 रहेको छ। विभिन्न देशमा निर्यात गर्न सक्ने नेपालका उत्पादित खाद्य वस्तुको सङ्ख्या चाहिँ 814 रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति रहेका छन्? यसको उत्तर रहेको छ 28वटा रहेका छन्। नोक्सानमा रहेका सार्वजनिक संस्थान चाहिँ 15वटा रहेका छन् र 2वटाको विवरण प्राप्त भएको छैन। जम्मा 45वटा सार्वजनिक संस्थान रहेका छन्, जसमध्ये 28वटा चाहिँ सार्वजनिक संस्थानहरू नाफामा रहेको र नोक्सानमा चाहिँ 15वटा सार्वजनिक संस्थानहरू रहेका छन्। तर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ अमेरिकाका मेरी बर्नको फ्रेड
ऱ्यामसडेल र जापानका सिमोन साकागुचीलाई चाहिँ प्रदान गरिएको। शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोष रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका आधारमा चाहिँ पुरस्कृत गरिएको। विजेताले चाहिँ प्रतिरक्षा प्रणाली इम्युनो सिस्टम कसरी नियन्त्रणमा राखिन्छ भन्ने कुरा चाहिँ पत्ता लगाएका। अब नयाँ तथ्यले चाहिँ क्यान्सर तथा अटोइम्युन रोगको उपचारमा थप टेवा पुग्ने नोबेल कमिटीले पनि यसो जनाएको र यसले अङ्ग प्रत्यारोपणलाई अझ सफल बनाउन मद्दत पुर्याउने पनि वैज्ञानिकहरूले दावी गरेका। अर्को प्रश्न रहेको छ, सन् 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकहरूको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ Frenson Pradhan KU, Raju Acharya Friends of Nature, Rigzin Phunchok Lama independent conservation biologist, doctor Shailendra Giri engineer technology engineering college र Tista Prasai Joshi Nepal Academic of Science and टेक्नोलोजीबाट रहनुभएको छ। अर्को प्रश्न रहेको छ, सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको छ? यसको उत्तर रहेको छ अर्थ मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको छ। यो निर्णय चाहिँ विक्रमसम्म 2082 असोज 9 गते गरेको मन्त्री परिषद बैठकले चाहिँ गरेको थियो। अर्को प्रश्न रहेको छ, सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपालले। सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 20 अन्तर्गत चाहिँ अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि चाहिँ नेपालले जितेको र नेपालले वेस्ट इन्डिज विरुद्धको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा 2-0 को अविजित अग्रतासँगै ऐतिहासिक जित हासिल गरेको। अर्को प्रश्न रहेको छ, हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 68। 68औं जिल्ला रहेको छ कालीकोट र कालीकोट चाहिँ साक्षर घोषणा 2082 साल असोज 9 गते चाहिँ भएको 68औं साक्षर जिल्लाको रूपमा कालीकोट। र कर्णाली प्रदेशमा साक्षर घोषित हुन बाँकी जिल्ला भनेको अब डोल्पा मात्र बाँकी रहेको छ, अरू सबै जिल्लाहरू चाहिँ साक्षर जिल्लाको रूपमा घोषित भइसकेको। र 65औं मुगु 2081 असोज 7 गते, 66औं जिल्ला जुम्ला विक्रमसम्म 2081 मङ्सिर 12, 67औं जिल्ला हुम्ला विक्रमसम्म 2082 जेठ 9 गते चाहिँ साक्षर जिल्ला घोषणा भएको। अर्को प्रश्न रहेको छ, नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ असोज 10 गते मनाइन्छ नेपालमा सुरक्षित गर्भपतन दिवस। त्यसै गरी अर्को यसको अरू कुरा भने विक्रमसम्म 2082मा चाहिँ यो 11औं सुरक्षित गर्भपतन दिवस मनाइयो। यसको नारा चाहिँ के रहेको थियो भन्दाखेरि सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा भन्ने रहेको थियो। सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन भन्ने नारा चाहिँ रहेको थियो। अर्को प्रश्न रहेको छ, विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ मनदेवी श्रेष्ठलाई। विक्रमसम्म 2082 असोज 10 गते चाहिँ मनदेवी श्रेष्ठलाई चाहिँ विद्युत विकासको महानिर्देशकमा नियुक्त गरिएको। उनी विभागको पहिलो महिला महानिर्देशक हुन्। अर्को प्रश्न रहेको छ, चीनले नयाँ भू उपग्रह फेङयुन 3-08 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? चीनले चाहिँ फेङयु 3-08 सफलतापूर्वक चाहिँ प्रक्षेपण सन् 2025 सेप्टेम्बर 27मा चाहिँ यो प्रक्षेपण गरेको हो, सन् 2025 सेप्टेम्बर 27मा। अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको? नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक गरिएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 असोज 10 गते चाहिँ यो सार्वजनिक गरिएको।
अर्को प्रश्न रहेको छ, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अक्टोबर 5 तारिकका दिन विश्व शिक्षक दिवस मनाइन्छ, अक्टोबर 5 तारिक, सम्झिनुहोला। अर्को प्रश्न रहेको छ, विश्व शान्ति दिवस कहिले मनाइन्छ? विश्व शान्ति दिवस पनि सेप्टेम्बर 11 मनाइन्छ। विश्व शान्ति दिवस सेप्टेम्बर 11 मनाइन्छ र सन् 2025 को नारा चाहिँ act now for a peaceful भन्ने रहेको छ। यो नाराहरू पनि याद गर्नुहोला। सन् 2025 को नारा चाहिँ act now for a peaceful भन्ने रहेको छ। मनाउन थालिएको सन् 1982 सेप्टेम्बर 21 देखि चाहिँ यो मनाउन थालिएको। अर्को प्रश्न रहेको छ, सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ भारत रहेको छ। सन् 2025 सेप्टेम्बरमा चाहिँ युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र चाहिँ भारत रहेको छ। अर्को प्रश्न रहेको छ, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्म नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 28,500 मेगावाट चाहिँ पुर्याउने लक्ष्य रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 देखि 2091 सम्मको अवधिलाई चाहिँ कृषि लगानी दशकको रूपमा घोषणा गरेको अवधि हो, जुन सरकारले घोषणा गरेको थियो। अर्को प्रश्न रहेको छ, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्ने वातावरण प्रहरीको व्यवस्थापन गर्ने महानगर कुन हो? यसको उत्तर रहेको छ ललितपुर महानगर रहेको छ। वातावरण र पर्यावरण क्षेत्रमा काम गर्ने वातावरण प्रहरीको व्यवस्थापन गर्ने महानगर चाहिँ ललितपुर महानगरपालिका रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ? यसको उत्तर रहेको छ 20 आयोजनाको सूची सार्वजनिक गरेको छ सरकारले। औद्योगिक विकास, यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटी आयोजनाहरूको सूची चाहिँ सार्वजनिक गरेको छ। अर्को प्रश्न रहेको छ, धरान उपमहानगरपालिका प्रमुख हर्क साङपाङले निर्वाचन आयोगमा कहिले श्रम संस्कृति पार्टी नामक दलको दर्ताका लागि औपचारिक निवेदन दिएका हुन्? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असोज 7 गते दिएका थिए। धरान उपमहानगरपालिका प्रमुख हर्क साङपाङले चाहिँ निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि चाहिँ निवेदन दिएका थिए। अर्को प्रश्न रहेको छ, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? यसको उत्तर रहेको छ 2 खर्ब 78 अर्ब 70 करोडको चाहिँ बजेट प्रस्तुत गरिएको। 2 खर्ब 78 अर्ब 70 करोडको बजेट चाहिँ भाषण गरिएको। अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाखमा भएको। नेपालमा चाहिँ आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्न उद्देश्यले चाहिँ आर्थिक तथा वित्तीय प्रहरी एकाइको गठन चाहिँ 2082 वैशाखमा यो गरिएको थियो। अर्को प्रश्न रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ सेप्टेम्बर 27 तारिकको दिन चाहिँ विश्व पर्यटन दिवस मनाइन्छ सेप्टेम्बर 27 मा। र 2025 46औं नारा चाहिँ टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन रहेको छ। नारा चाहिँ यो विश्व पर्यटन दिवस 2025 को 46औं नारा चाहिँ के रहेको छ भन्दा टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन भन्ने रहेको छ। र सन् 2024 को नारा चाहिँ टुरिज्म एन्ड पिस भन्ने रहेको थियो। टुरिज्म एन्ड पिस यो मनाउन सुरु गरिएको 1980 देखि मनाउन थालिएको हो विश्व पर्यटन दिवस। अर्को प्रश्न रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनल सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कति स्थान रहेको छ? यसको उत्तर रहेको छ 107औं स्थानमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बालन डी ओर अवार्ड 2025 को विजेता खेलाडी को हुन्? यसको उत्तर रहेको छ पुरुषतर्फ उस्मान डेबेल फ्रान्सको फरवार्ड, महिलातर्फ आइतानान बोनमती स्पेन लगातार तेस्रो पटक जितेकी हुन्। अर्को प्रश्न रहेको छ, नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशक कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ मनोज सिलवाललाई। अर्को प्रश्न रहेको छ, सरकारले केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रमुखमा कसलाई नियुक्त गर्यो? यसको उत्तर रहेको छ AIG Manoj केसीलाई चाहिँ सरकारले नियुक्त गरेको।